नमस्कार। अब आज हामी चौथो स्थापना दिवस तपाईहरुदेखि नै हामीले भन्दै थियौँ, सम्प्रेषण गरिरहेको थियौँ, तर आज मिरिकको यो पावन धरतीमा जुन प्रकारले हामीले मनाउन सक्षम भयौँ र त्यसको लागि आज केन्द्रीय नेतृत्वहरूले, केन्द्रीय सम्माननीय अध्यक्ष महोदयले मिरिकलाई यति ठुलो जिम्मेवारी दिनुभएको थियो र आज समापन पनि भयो। सबैमा पुनः एकपल्ट म धन्यवाद दिन चाहन्छु। खुसी छौँ, आज रङ्गारङ्ग कार्यक्रम बीच हाम्रो चौथो स्थापना दिवस हामीले मिरिकमा मनाउन पायौँ। होइन, अघि तपाईहरुले मिरिकको लागि या हाम्रो सम्पूर्ण पहाडको लागि नै हाम्रो सम्माननीय अध्यक्ष महोदयबाट तपाईहरुले सुनि नै हाल्नुभयो है। उहाँले जुन जुन कुराहरू भन्नुभएको छ, अब आउने भोलिको दिनदेखि हामी त्यसलाई अङ्कमाल गरेर पार्टीले अघिल्लो कार्यक्रमहरू गर्ने तय हामीले गरिसकेका छौँ। जस्तो प्रकारले अध्यक्ष महोदयले टिस्टा पीडितहरूको लागि गर्नुहुँदैछ र आउने दिनहरूमा जुन गर्ने बाचा उहाँहरूले दिनुभयो, त्यसमा हेर्नुहोस् हामी पछुतो छैनौँ। त्यो समय थियो जुन समयमा हामीले टिस्टा बाढ पीडितहरूको लागि हाम्रो दशहराको अघिल्लो दिनसम्म त्यहाँ बसेर खुदै अध्यक्ष महोदयले लागेर जबसम्म उहाँहरूको समस्याको समाधान गर्दिनँ तबसम्म म यहीँ बसेर तपाईँहरूसँग नै त्यो चाडबाड पनि म तपाईँहरूसँग त्यो प्रण गरेको बापत उहाँले गर्नु पनि भएन, आज पनि गर्नुहुँदैछ। र सरकारी कुराहरूमा कतिवटा हुन्छ तर त्यसलाई टोल गरेर गर्ने कामहरू हुँदैछ, त्यसमा हामी त्यतापट्टि फर्केर हेर्ने गर्दैनौँ कहिले पनि।
र चौथो स्थापना दिवस चौथो जुन मिरिकमा पनि यसमा तपाईँहरूले कतिको सोचाइ अनुसार भयो कि त्योभन्दा ज्यादा भयो, कस्तो लाग्यो?
जुन प्रकारको हाम्रो सोचाइ थियो त्यो सोचाइदेखि एकदमै बाहिर, अब यति डरलाग्दो कि हाम्रो जति पनि अतिथिहरू हुनुहुन्थ्यो, हाम्रो पार्टी क्याडरहरू हुनुहुन्थ्यो, तल दुधेको माथिदेखि नै जाममा बसेर यहाँ आइपुग्नै नसकेको, दार्जिलिङको त झन् कुरै नगरौँ है, उँभोबाट पनि त्यतिकै जाम। हामीले जुन बन्दोबस्त गरेको थियौँ लन्च प्याकेट आउने गाडीधरि पनि यहाँनिर आइ नपुग्ने स्थिति भनेपछि हामीले सोचेको भन्दा एकदमै धेरै। अनि यो आलेको खेल मैदानको जुन क्यापेसिटी छ यहाँ जति थियो त्योभन्दा बेसी हाम्रो पर कृष्णनगरको पर्यटक स्थल गार्डनपट्टि यो सबै दृश्य हेर्दाखेरि हामी एकदमै मिरिक खुसी छौँ।
के भन्नु चाहनुहुन्छ आजको कार्यक्रमलाई लिएर?
एकछिन यसलाई है पहिला नमस्कार गरौँ र विशेष आज हाम्रो यो चौथो जुन चाहिँ है प्रजातान्त्रिकको जन्मदिन है र सोच्दाखेरि मिरिकमा आज जुन हामीले सोच राखेको थियौँ है र हामी गर्व पनि गर्छौँ हाम्रो मिरिकले आज यत्रो ठुलो प्रोग्राम गर्न सक्यौँ र हाम्रा सेन्ट्रल कमिटीका जति पनि महानुभावहरू हुनुहुन्छ है र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले यत्रो भव्य रूपमा नसोचेको सोचेको भन्दा धेरै बृहत रूपमा नै यो प्रोग्रामलाई सक्सेस गर्न सक्यौँ र मिरिकका जति पनि हाम्रा भाइ बहिनी सङ्घ संस्थाहरूले खटे र यस कार्यक्रमलाई सफल तुल्याउनुमा उहाँहरूको ठुलो भूमिका छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
स्थापना दिवस त एउटा ऐतिहासिक भयो मिरिकमा। जुन प्रकारको हामीले सोचेको थियौँ, सोचेको भन्दा पनि बेसी हाम्रो समर्थकहरू आएर आजको यस चौथो स्थापना दिवसमा सहभागिता जनायो है। त्यसले गर्दा यो एकदमै सफल भयो हाम्रो, एकदमै राम्रो भव्य अनि सफल सम्झन्छु म आजको यो चौथो स्थापना दिवस मिरिकमा।